नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह र रास्वपा सभापति रवि लामिछानेको बीचमा आशंका उत्पन्न भइराखेको छ भन्ने अनुमान चलिरहेकै सन्दर्भमा अर्थमन्त्री र प्रधानमन्त्रीको बीचमा सिधा सिधा खटपट र अविश्वास देखा परेको सन्दर्भमा, त्यस्तै रवि लामिछाने निकट केही सांसदहरूले प्रधानमन्त्री र सरकारको सिधा सिधा संसदमै आलोचना गरिरहेको सन्दर्भमा अनि रास्वपाले प्रथम ऐतिहासिक महाधिवेशन मार्फत विधानमा जुन किसिमले संशोधन गरियो, संशोधन गर्दै गर्दा सभापतिको मार्गनिर्देशन बमोजिम यदि संसदीय दलको नेता नचलेको खण्डमा संसदीय दलको नेतालाई फिर्ता बोलाउन सकिने, संसदीय दलको नेता सभापति नरहेको अवस्थामा सभापतिको मार्गनिर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेतालाई उक्त जिम्मेवारीबाट मुक्त गर्न सक्ने जुन प्रावधान थपियो संशोधन गरेर विधानमा, उक्त विधानले आशंका उत्पन्न गरिरहेको सन्दर्भमा र विधानमै एक अथवा सोभन्दा धेरै वरिष्ठ नेताहरू सभापतिले नियुक्त गर्न सक्ने भन्ने जुन प्रावधान छ, उक्त प्रावधानले पनि दुई पक्षका बीचमा आशंकाको वातावरण छ भनेर अनुमान गरिएको अवस्थामा यसका अतिरिक्त अहिले सुकुम्बासी व्यवस्थापनका सवालमा र अन्य समसामयिक राजनीतिलाई हेर्ने हो भने र आत्महत्याको जुन श्रृङ्खला चलिरहेको छ, आत्मदाहको जुन श्रृङ्खला चलिरहेको छ, यी घटनाक्रमले पनि सरकार दबावमा रहेको अवस्थामा, सरकारको आलोचना बढिरहेको अवस्थामा र यसमा रास्वपाकै कतिपय नेताहरूले पनि सरकारको आलोचना गरिरहेको अवस्थामा रास्वपा सभापति रवि लामिछानेलाई भेट्न प्रमुख राजनैतिक सल्लाहकार कुमार बेनलाई बोकेर प्रधानमन्त्री बालेन शाह रास्वपा सभापति रवि लामिछानेको निजी निवास हात्तीगौडा पुगेका छन् र दुईजना नेताहरूको बीचमा करिब 4 घण्टा 4.5 घण्टा संवाद भएको छ। त्यसैले बिहान 11 बजेदेखि प्रारम्भ भएको संवाद साँझ 3 बजेसम्म चलेको छ दुईजना नेताहरूको बीचमा। र मैले प्रारम्भमा जुन कुरा उल्लेख गरेँ, यिनै विषयको वरिपरि केन्द्रित रहेर दुईजना नेताहरूको बीचमा संवाद भएको बुझिएको छ। बताइए अनुसार रास्वपा सभापति रवि लामिछानेले पार्टीको आन्तरिक जीवनका विषयमा अनि सरकार सञ्चालनका विषयमा र भूराजनैतिक विषयमा पनि, भूराजनैतिक प्रभावका विषयमा पनि, त्यसको असरका विषयमा पनि प्रधानमन्त्री बालेन शाहसँग जिज्ञासा राखेको, चासो व्यक्त गरेको बुझिएको छ। विशेष गरेर सुकुम्बासी समस्या जसरी व्यवस्थापन हुन सकेन, सरकारले जुन प्रतिबद्धता गरेको थियो समयमै यसको निराकरण हुनेछ भनेर सो बमोजिम सुकुम्बासी समस्याको सही व्यवस्थापन किन हुन सकेन, उठाइएका सुकुम्बासीहरूको बिचल्ली किन भयो भनेर जिज्ञासा राखेको बुझिएको छ। यसमा प्रधानमन्त्री बालेन शाहले समयमै समस्या समाधान गर्न खोजिएको हो र यो समस्या अब समाधान गर्ने बिन्दुतिर गइरहेको सन्दर्भमा अहिले माहौल बिथोल्ने काम भएको गुनासो गरिरहेको बुझिएको छ। र उक्त गुनासो गर्दै गर्दा उनले आफ्नै पार्टीका कतिपय नेताहरूप्रति पनि प्रश्न उठाएका छन्। सरकारले सही तरिकाले व्यवस्थापन गर्न खोज्दा पनि आलोचना भएको गुनासो प्रधानमन्त्री बालेन शाहले गरेको बुझिएको छ। र यसमा पार्टी सभापति रवि लामिछानेले भने यसलाई राजनैतिक विषय बनाउने भन्दा पनि मानवीय विषय, मानवीय पक्षहरूलाई हेरेर पनि यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्न आवश्यक छ भनेर चासो व्यक्त गरेको अथवा सुझाव दिएको बुझिएको छ। र यिनै घटनाक्रमहरूले गर्दा जसरी सडकसम्म आवाज पुगिरहेको छ, आक्रोश बढिरहेको छ, सदनमा पनि विरोध हुने अनि सडकमा आन्दोलन समेत उठ्न थालेको सन्दर्भमा सरकार सजग हुन आवश्यक छ भनेर उनले सुझाव दिएको बुझिएको छ। त्यसैले दोस्रो विषय रवि लामिछानेले महत्त्वपूर्ण रूपमा उठाएको विषय भनेको परराष्ट्र सम्बन्ध र भूराजनैतिक जटिलताको विषय छ। जसरी नामग्याल स्कुलको 14औं वार्षिकोत्सवमा दलाई लामाको 91औं जन्मजयन्ती मनाइयो। त्यो विषय निकै धेरै आलोचित, त्यो विषयले सरकारको निकै धेरै आलोचना बढिरहेको छ। 7 जना पूर्व राजदूतहरूले चीनका लागि नेपाली पूर्व राजदूतहरू 7 जनाले एकसाथ प्रेस विज्ञप्ति जारी गरेर त्यसको विरोध गरेको अवस्था छ। नेपालको एक चीन नीतिको जुन परराष्ट्र नीति हो त्यसमा फेरबदल भएको हो भनेर उनीहरूले आवाज उठाएका छन्। त्यस्तै एकजना पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि यसमा सरकारको कडा शब्दमा आलोचना गर्दै एक चीन नीति जुन हाम्रो परराष्ट्र सम्बन्धको आधार हो त्यसमा यसले खलल पुर्याएको उनले पनि आरोप लगाएका थिए। हो, यो विषयमा रवि लामिछानेले पनि प्रधानमन्त्री समक्ष चासो व्यक्त गरेका छन्। यसका अतिरिक्त जुन किसिमले राहदानी छपाईमा जर्मन कम्पनीहरूलाई पहिला छेडखानी गर्ने काम भयो र फेरि अन्ततः तिनै कम्पनीहरूलाई नै ठेक्का दिने काम गरियो, यो विषयमा पनि चासो राखेको बुझिएको छ। र यी दुवै विषयमा प्रधानमन्त्री बालेन शाहले परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रालयबाट राम्रो काम भइरहेको र यो जुन चीनको विषय छ, दलाई लामाको जन्मजयन्ती मनाएको विषय छ, यो विगतदेखि नै हुँदै आएको तर अहिले अनावश्यक रूपमा बढी उचालिएको मात्रै हो भनेर यो विषयमा जवाफ दिएको बुझिएको छ। त्यस्तै रवि लामिछानेले अर्को विषय पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित रासोपाले प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि 51 जना केन्द्रीय सदस्य र 11 जना पदाधिकारी सभापतिले चयन गर्न सक्ने अधिकार सभापतिलाई दिइएको छ। सभापतिले त्यो चयन गर्नुपर्नेछ र त्यो विशेष गरेर बालेन शाहका तर्फबाट महामन्त्रीमा भूपदेव शाहको चर्चा चल्दै आएको थियो। भूपदेव शाहलाई महामन्त्री बनाउँछ बालेन शाहको समूहले भन्ने थियो, तर भूपदेव शाहले महामन्त्रीमा विपिन आचार्यलाई सहयोग गरिसकेपछि उतापट्टि बालेन समूहमा आशंका बढेको छ र सोही आशंकाको कारणले उनीहरूले भूपदेव शाहलाई महामन्त्रीमा रुचाएका छैनन् भन्ने सुन्नमा आएको छ। हो, यो विषयमा पनि रासोपा सभापति रवि लामिछानेले जिज्ञासा राखेको बुझिएको छ। भूपदेव शाहलाई महामन्त्री बनाउने जुन समझदारी हो त्यसबाट तपाईँहरू किन पछि हट्नुभयो एउटा कुरा, र यो जुन किसिमले नियुक्तिमा ढिलाइ भइरहेको छ तपाईँहरूको तर्फबाट नाम आउन किन विलम्ब भयो भनेर पनि रासोपा सभापति रवि लामिछानेले चासो व्यक्त गरेको बुझिएको छ। सो लामो बसाइमा प्रधानमन्त्री बालेन शाहले भने आफूलाई पार्टी जीवनतिर धेरै नतान्न अनुरोध गरेको बुझिएको छ। पार्टीको आन्तरिक विषयमा सभापतिले निर्णय गर्नु र यो विषयमा प्रष्ट जवाफ नदिए पनि उनले छिट्टै नै नियुक्ति प्रक्रियालाई टुङ्गाउनु पर्छ भनेर भनेको बुझिएको छ। जसै प्रधानमन्त्री बालेन शाहले पनि रासोपा सभापति रवि लामिछानेसँग आफ्ना केही गुनासाहरू राखेको बुझिएको छ, आफ्ना केही चासोहरू व्यक्त गरेको बुझिएको छ। प्रधानमन्त्री बालेन शाहले जुन यो लामो बसाइ भयो, सो लामो बसाइमा राजनैतिक विषयमा कुरा गर्दै गर्दाखेरि रासोपाकै नेताहरू रवि लामिछाने पक्ष भनेर चिनिएका सांसदहरूले पनि अन्य नेताहरूले पनि सरकारको चर्को रूपमा आलोचना गर्न थालेको प्रति उनको चित्त दुखाइरहेको बुझिएको छ। त्यसैले विशेष गरेर उनले प्रधानमन्त्रीलाई संसदमा खोज्नका निमित्त जुन किसिमले रासोपाकै सांसदहरूले आवाज उठाइराखेका छन्, प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर जसरी आवाज उठाइराखेका छन्, त्यो विषय सम्बोधन गर्न नसकिने भनेर उनले प्रश्न पारेको बुझिएको छ। जुन किसिमले संसद चलिरहेको छ त्यो किसिमले प्रधानमन्त्री चल्न सक्दैन र प्रधानमन्त्री जुन किसिमले चलिरहेको छ सो बमोजिम संसद पनि चल्न सक्दैन भनेर उनले भनेको र सरकारका मन्त्रीहरू संसदमा रहँदै गर्दा त्यहाँ प्रधानमन्त्रीको पनि अथवा भनौँ सरकारको नै उपस्थिति रहेको छ भन्ने बुझ्नुपर्ने। तसर्थ हरेक घटनामा हरेक अवस्थामा प्रधानमन्त्रीलाई खोजिनु हुँदैन भनेर उनले भनेको बुझिएको छ। र यसमा रासोपा सभापति रवि लामिछानेले भने धेरै यसमा थप प्रतिक्रिया नदिएको भन्ने पनि सुन्नमा आएको छ। त्यसै दुईजना नेताहरूको बीचमा भेटघाट हुँदै गर्दाखेरि एउटै दलका दुईजना नेता हुन्, दुईजना नेताहरूको बीचमा निरन्तर भेटघाट हुनुपर्ने हो, संवाद हुनुपर्ने हो। सरकारको सफलता र असफलतासँग पार्टीको सफलता र असफलता जोडिएको हुन्छ। किनभने यो सरकार कसको हो भन्दै गर्दा यो सरकार रासोपाको हो भन्ने गरिन्छ र रासोपाको सम्पूर्ण मूल्याङ्कन के को आधारमा हुन्छ भने सम्पूर्ण मूल्याङ्कन यसले कस्तो काम गर्यो, सरकारमा जाँदै गर्दा रासोपाले कस्तो काम गर्यो, कसरी काम गर्दो रहेछ भन्ने कुरा अब सरकारमै मन्त्रीहरूको कामबाट नै त्यो कुराहरू प्रतिबिम्बित हुने गर्दछ। भनेको रासोपाको काम, रासोपाको प्रतिबिम्ब सरकारमा देख्न सकिन्छ। कुनै पनि दलको अन्तिम उद्देश्य भनेको सत्ता सञ्चालन गर्नुहुन्छ, सरकार सञ्चालन गर्नुहुन्छ र कुनै पनि दलले यदि हामी सरकारमा पुग्यौँ भने यसरी यसरी काम गर्नेछौँ भनेर प्रतिबद्धताहरू गरिरहेको अवस्था हुन्छ। तर रासोपा प्रथम दोस्रो प्रयासमै सरकार सञ्चालन गर्न दुई तिहाई, झन्डै दुई तिहाई बहुमतसहित सरकार सञ्चालन गर्न सफल भएको छ। यो अवस्थामा रासोपाको सरकार बन्दै गर्दाखेरि कसरी काम गर्छ रासोपाले, अन्य दलहरूको भन्दा रासोपाको काम गराएको तौर तरिका कसरी भिन्न छ भन्ने कुरा त्यहीँबाट उदाहरण पेश गर्नुपर्ने हुन्छ। हो, यो हिसाबले सरकारको सफलता र असफलतासँग पार्टीको सफलता र असफलता प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। सरकारको काम गराएको तौर तरिकामा पार्टीको नीति, सिद्धान्त, आदर्श प्रतिबिम्बित भएको हुन्छ। यो हिसाबले पनि पार्टीका दुईजना प्रभावशाली नेताको बीचमा, पार्टी नेतृत्व र सरकारको नेतृत्वको बीचमा निरन्तर संवाद हुनु नै पर्ने हुन्छ र सुझाव बने पनि, दबाब बने पनि, जनस्तरबाट उठेको जुन आवाजको कुरा छ, जनस्तरबाट उठिरहेको जुन विरोधको कुरो छ, त्यो विरोधका स्वरहरू त्यहाँसम्म पुर्याउन पनि आवश्यक हुन्छ। त्यो हिसाबले पनि दुईजना नेताहरूको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। करिब 4-4.5 घन्टासम्म दुईजना नेताहरूको बीचमा संवाद भएको छ। सरकार सञ्चालनका विषयमा कुरा भएको छ, पार्टी सञ्चालनका विषयमा कुरा भएको छ र दुईटै पक्षका तर्फबाट जुन किसिमका व्यवहारहरू भए, जुन किसिमका अभिव्यक्तिहरू आए, त्यो विषयमा पनि आशंका चिर्ने गरी र वास्तविकता के हो, कसरी आवाजहरू उठिरहेका छन् भन्ने सन्दर्भमा पनि र जुन सङ्केतहरू देखा परिरहेका छन् यी सङ्केतको विषयमा पनि संवाद भएको छ। त्यस्तै भू राजनैतिक जटिलताको विषयमा, परराष्ट्र सम्बन्धको विषयमा पनि दुई नेताहरूको बीचमा संवाद भएको बुझिएको छ। त्यसैले यो संवाद हुँदै गर्दा अर्कोतर्फ जुन किसिमले सुकुम्बासीको विषयमा यहाँ दुईजना नेताहरूको बीचमा पनि संवाद भयो, 6जना मन्त्रीहरू एकैचोटि सुकुम्बासीहरूलाई हामी तपाईँहरूसँगै छौँ है, हामी तपाईँहरूको समस्या समाधान गर्नका निमित्त प्रतिबद्ध छौँ है भनेर सुकुम्बासीहरूलाई आश्वस्त विश्वस्त पार्नका निमित्त नेपाल सरकारका 6जना मन्त्रीहरू एकैचोटि भक्तपुरको सुकुम्बासी राखिएको खरिपाटीमा पुगेका छन्। त्यसै विद्युत तालिम केन्द्रमा राखिएको होल्डिङ सेन्टरमा पुगेर 6जना मन्त्रीहरूले एकसाथ सरकार तपाईँहरूसँगै छ, वास्तविक सुकुम्बासीहरूको छिटोभन्दा छिटो सही व्यवस्थापन हुन्छ, उचित व्यवस्थापन हुन्छ भनेर आश्वस्त पार्ने प्रयत्न पनि गरिरहेका थिए मन्त्रीहरूले, जुन समयमा यता दुईजना नेताहरूको बीचमा संवाद चलिरहेको थियो। त्यसै विशेष गरेर यो किसिमका संवादहरूले आशंकाहरूलाई चिर्ने प्रयत्न गर्छ र एकार्काको कामहरूलाई, काम गराएको तौर तरिकालाई बुझ्ने त्यो प्रयत्न पनि हुन्छ। त्यो एकार्कालाई बुझ्नका निमित्त पनि यो किसिमका संवादहरू आवश्यक हुन्छन्। उसो त लोकतन्त्र भनेको संवादको व्यवस्था हो, जनतासँग आफ्ना मतदाताहरूसँग पनि सिधा सिधा संवाद हुनुपर्ने हो। तर यो मानेमा प्रधानमन्त्री बालेन शाहले संवाद रुचाइराखेका छैनन् भनेर भन्ने गरिन्छ। त्यो देखिन्छ भन्ने गरिन्छ भन्दा पनि प्रधानमन्त्री बालेन शाहले संवाद नरुचाएको देखिन्छ भने त्यो संवादको अभिभारा यतापट्टि रासोपा सभापति रवि लामिछानेले लिइराखेको पनि देख्न सकिन्छ। रवि लामिछाने संवादमा रमाइराखेका छन् भने प्रधानमन्त्री बालेन शाह संवाद रुचाउँदैनन् र बालेन शाह निकटहरूले यो उनको स्वभावलाई भन्ने गरेका छन्, हामी कुराभन्दा धेरै काममा विश्वास गर्छौँ, तसर्थ हामीले त्यति धेरै संवाद गरेका छैनौँ, काम गरेका छौँ भनिराखेको अवस्था छ भने यतापट्टि रवि लामिछानेले भने संवाद गरिराखेको देख्न सकिन्छ। त्यो समग्रमा लोकतन्त्रमा फेरि संवादको आफ्नो शैली हुन्छ, आफ्नो तौर तरिका हुन्छ, तर संवादलाई महत्त्व दिने गरिन्छ। सरकारले कुनै पनि काम गरिराखेको छ भने किन काम गरिराखेको छ, त्यसको सन्दर्भ के हो, त्यसको औचित्य के हो, त्यो किन आवश्यक छ, त्यसले के लाभ पुर्याउँछ भन्ने विषयमा सरकारले जनतालाई आश्वस्त पार्दै, विश्वस्त पार्दै अगाडि बढ्नुपर्छ भन्ने विश्वास गर्ने गरिन्छ। संवादले दुईटा पक्षको बीचमा, शासक र शासितको बीचमा आशंकालाई चिर्दै अगाडि बढ्न सहज तुल्याउँछ भन्ने विश्वास गरिन्छ। यस हिसाबले जनता र शासन सत्तामा रहेकाहरूको बीचमा, शासक र शासितहरूको बीचमा पनि निरन्तर संवाद हुनुपर्छ भन्ने गरिन्छ लोकतन्त्रमा। तर अब नेताहरूको बीचमा, पक्ष र विपक्षको बीचमा पनि संवाद हुनु नै पर्छ। जे होस्, दुईजना नेताहरूको बीचमा विभिन्न किसिमका आशंकाहरू र आकलनहरू भइरहेको सन्दर्भमा संवाद, लामो संवाद भएको छ। उसो त प्रधानमन्त्री बालेन शाहको शासन सत्ता सञ्चालन गर्ने शैलीबाट रासोपा सभापति रवि लामिछाने आजित हुँदै गएका छन् भनेर पनि आशंका गरिएको थियो। त्यसमा पनि विशेष गरेर यही सुकुम्बासी समस्यादेखि लिएर अहिले जुन समसामयिक राजनीति घटनाक्रमहरू अगाडि बढिरहेका छन्, यिनै समसामयिक राजनैतिक घटनाक्रमहरूलाई हेरेर पनि रासोपा सभापति रवि लामिछानेलाई यो तौर तरिका चित्त बुझेको छैन भनेर भनिँदै थियो। त्यस्तै विधानमा जुन प्रावधान राखिएको छ कि सभापतिको मार्गनिर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेतालाई फिर्ता बोलाउन सकिने प्रावधान र दुईजनाभन्दा धेरै पनि वरिष्ठ नेताहरू नियुक्त गर्न सक्ने अधिकार सभापतिलाई रहेको विषय अनि प्रधानमन्त्रीका विरुद्धमा र प्रधानमन्त्रीको कार्यशैली, सरकारको कार्यशैलीका विषयमा रासोपाकै कतिपय सांसदहरूले प्रश्न उठाइरहेको सन्दर्भमा केही आशंकाको वातावरण थियो भनेर भनिएको थियो र उक्त आशंकालाई चिर्न यो संवाद कतिको सफल भयो त्यो त अब आउने घटनाक्रमहरूले बताउने नै छन्। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।